सम्झिरहन्छु सधैँ तिमीलाई सानो। चोखो माया मारी गयौ मलाई बर्बाद पारी गयौ, धेरै धेरै बधाई तिमीलाई सानो।
रोलिङ।
एक्सन। चस्मा खोल। एकाअर्कालाई हेर, हाँस, आँखा मिचे जस्तो गर, गर, सरी भन, एकाअर्कालाई हेर, चस्मा लगाऊ, चस्मा लगाऊ, सबैजना चस्मा लगाऊ।
उता धेरै नफर्क्यो ए।
उता यता नहेर।
क्यामेरा फेसिङ है, क्यामेरा फेसिङ।
ल जाउँ भनेर जाऊ, अब जाउँ भनेर जाऊ। मलाई यो कुरा विश्वास लागेन भने जे पायो त्यो बोल्नु हुँदैन।
मैले त देखेको नि, यसो गरेर फुकिरहेको थिएँ।
यो माला उसैले लिएर आएको यार, यो कपडाहरू सबै उसले यस्तो मलाई माया गर्छ, यस्तो कुरा गर्ने भन्छ यार।
यो त सब यो त सब नाटक हो, देखाउनु। मैले आफ्नै आँखाले देखेँ।
भनेपछि डिलेट हान्नुपर्ने हो भान्जा।
डिलेट हानिसक्यो अब।
1 2 3 4। नमस्कार, सदा चाहिँ हामी फरक फरक लोकेसनमा आएर छायाङ्कन गर्ने क्रममा आज पनि हामी गोदावरी नजिकै रहेको यो झरना बाँडे गाउँमा अवस्थित यो झरनामा आएर हामीले बधाई तिमीलाई सानो भन्ने गीतको छायाङ्कन गरिरहेको छौँ। यो बधाई तिमीलाई सानो भन्ने गीत चाहिँ तपाईँको लगभग 3-4 वर्ष अगाडि नै सुपरहिट भएको गीत हो। यति बेला यो म्युजिक भिडियो, यो बधाई तिमीलाई सानोको प्रोमो सरस्वती योन्जन बहिनी र म आफैले नै ठुलो मान्छे, ठुला ठुला मान्छेले जो कसैले माया गर्छ भन्ने गीतको सुटिङको बेला हामीले त्यसको प्रोमो खिचेर हामीले टिभीमा प्रसारण गरेको थियौँ। त्यति बेला क्वालिटी फिल्म्सको आफ्नै सङ्गीतको छारी भन्ने टेलिभिजनमा कार्यक्रम थियो नेपाल टेलिभिजन प्लसमा। धेरै गीत बज्यो अनि यो गीतले निकै राम्रो चर्चा कमाउन सफल भयो। सिआरबिटी पिआरबिटी को पनि राम्रै व्यापार भयो र यो गीतको सम्पूर्ण लगानी क्वालिटी फिल्म्सले नै गरेको हो। अझ धेरै वर्ष पछाडि यो गीतको चाहिँ प्रोमो खिच्ने बेलामा हामीले डिभी क्यासेटबाट एभिआई सिस्टममा हामी चाहिँ छायाङ्कन गर्ने गर्थ्यौँ भने, तर आज आएर चाहिँ समय चाहिँ एडभान्स भएर भनौँ अथवा भनौँ टेक्नोलोजी चाहिँ अपडेट भएर चाहिँ अहिले हामी एचडी क्यामेराले छायाङ्कन गरिरहेका छौँ यो गीतलाई। पक्कै पनि 4-5 वर्ष बुढो भए पछाडि फेरि पनि यो गीतमा सरस्वती योन्जन बहिनी र म आफै चाहिँ हामी खेलिरहेका छौँ। मजा आइरहेछ यो बाँडे गाउँमा। पहिला पनि धेरै धेरै गानाहरू गरेको, टुक्रा पार्न मिल्ने भयो मुटु आज तिमीलाई आज राति म यही ठाउँमा आएर गरेको सुपरहिट भएको गीत र खोली छेकेर रुन पनि सकेन डोली छेकेर यो गीत पनि यही ठाउँमा आएर हामीले छायाङ्कन गरेको। त्यो गीतले पनि लोकदोहोरी गीतको बजारमा निकै राम्रो चर्चा परिचर्चा कमाउन सफल भयो। यो खोली छेकेर भन्ने गीतले कतिपय कलाकार टिमलाई एउटा इस्टाब्लिस पनि गराउन सफल भयो। त्यसै क्रममा आज भने हामी यो बाँडे गाउँमा आएर धेरै धेरै बधाई तिमीलाई सानो गीतको छायाङ्कन गरिरहेका छौँ। यो गीत चाहिँ एउटा वास्तविक एउटा प्रेमी प्रेमिका बिचको एउटा प्रेम कथा अनि उनीहरू बिचको एउटा चाहिँ विविध कारणले चाहिँ छुटिनु पर्दाको पीडा अनि चाहिँ छुटिसके पछाडि पनि एक अर्कालाई मन पराइरहेको, भेट्न पाए हुन्थ्यो, फेरि पनि चाहिँ एक हुन पाए हुन्थ्यो भन्ने दुवैजनाको चाहना हुँदा हुँदै पनि भेट्न नसकिरहेको बाध्यता र त्यही बाध्यतामा तडपिरहेको कथा तपाईँहरूले फुल भिडियोमा हेर्न पाउनुहुनेछ। Thank you very much.
People छैन के हुन्थ्यो भर खुसी, तिमी गयौ गइसके हर खुसी, सम्झिरहन्छु सधैँ तिमीलाई।
भेटघाट होइन नि, विपनामै हुने होइन।
क्या सपना पनि भेटिन्छ क्या, विपनामै हो।
यही सुटिङ भने यस्तै हो। यो कुराहरू सबै शिव दाइले हिजो अस्ति नै सिकाइरहेको भए अलिक सजिलो हुन्थ्यो।
हजुर, खै आउने बित्तिकै सुत्नुहुन्छ थाक्यो भनेर।
भनेपछि शिव दाइले आउने बित्तिकै सुतिहाल्ने।
आउने बित्तिकै सुत्नुहुन्छ अनि टिभी पूजा गर्नुहुन्छ।